त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डिन साहब विष्णु खनाल सर आज हाम्रो हुम्लामा आउनुभएको छ। हुम्लामा मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा सरलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सरलाई यहाँ पाउँदा हामी एकदम खुसी छौँ। सर, हजुरको यात्रा कस्तो रह्यो? अलिकति केही हजुरको अहिलेसम्मको एक्सपिरियन्स।
एकदमै राम्रो भयो। यो चाहिँ ठाउँ चाहिँ बडो उच्च के अरे भूभागमा रहेको यो हुम्लाको सदरमुकाम सिमीकोट बजार असाध्यै राम्रो लाग्यो मलाई होइन। अब धेरै त बुझ्न मैले बाँकी छ, तर हेर्दा बसेको राम्रो मिलेको ठाउँ रहेछ यो। अब सरहरूसँग रमाइलो लागेको छ मलाई। अब यो दुर्गम ठाउँमा पनि बल्ल बल्ल गाडी भर्खर आइपुगेको रहेछ, म त प्लेनमा आएँ। जो साह्रै राम्रो मनमोहक छ, चारैतिर चाहिँ हिमालहरू देखिएको छ है। यो उच्च भूभागमा रहेको असाध्यै चाहिँ नि राम्रो यो सिमीकोट बजार अझ चाहिँ यो असाध्यै राम्रो लाग्यो। हुम्ला जिल्लाकै यो मेरो विचारमा नेपालकै सबैभन्दा उच्च स्थानमा जिल्ला सदरमुकाम।
उचाइमा रहेको जिल्ला सदरमुकाम। हजुर सर, हजुर।
यो सिमीकोट
करिब 10,500 फिट उचाइमा रहेको छ।
उचाइमा रहेको एकदम।
आज फेरि संयोग पनि यस्तो मिल्यो, हिजो अस्ति टन्टलापुर घाम लागेको थियो, आज सरको स्वागतको लागि हिउँ पुरा हिमपात हुन लागिरहेको छ सर।
भइरहेको छ, पुरै हिउँ परिरहेको छ माथितिर एकदम।
हिमपात भइरहेको छ सर माथि माथि। रातभरि यस्तै भयो भने भोलि बिहान त तल तल पनि आउँछ सर।
तल हिउँ आउँछ है।
हजुर हजुर।
ल एकदम।
सरको यहाँ हुम्ला बसाइ एकदम सुखद रहोस्, अझ एकदम राम्रो होस्। अझ भोलि मौसम वेदर राम्रो भयो भने अब उत्तरी हुम्लातिर पनि सर घुम्ने कार्यक्रम छ। र यसरी सर हाम्रो क्याम्पसमा आएर हामीलाई सल्लाह सुझावहरू सरले दिँदा र हामीले लिन पाउँदा हामी गौरवान्वित छौँ। बाँकी क्रमशः जोड्दै जाउँला। हस् सर, नमस्ते सर, नमस्ते सर।
यति गरे त हुन्छ होला कसलाई। ल भयो।
मानसरोवर बहुमुखी क्याम्पस स्नातकोत्तर तहका सम्पूर्ण विद्यार्थीहरू तथा शिक्षकहरू बीच आज एक दिने गोष्ठी अभिकरण छलफल भइरहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय डिनको कार्यालयका सहायक डिन डाक्टर विष्णु खनाल सरबाट सल्लाह सुझाव निर्देशन दिने कामहरू भइरहेको छ। हामी मानसरोवर बहुमुखी क्याम्पस सिमकोटको हामी कार्यकक्षमा छौँ। अझ थुप्रै थुप्रै यहाँ हाम्रो विद्यार्थी साथीहरू हुनुहुन्थ्यो, तर यतिको मात्र यहाँ आज करिब 37 जनाको यहाँ उपस्थित हुन पुग्यो।
इज्जत होइन, बेइज्जत हुन सक्छ। मलाई डर के लाग्यो अहिले मैले यति
ओ दीपिका।
दिपक सरले ठुलो बल पटक पटक फोन गर्नुहुन्थ्यो, ल है सर भन्नुहुन्थ्यो, डिन सरले पनि मिटिङमा पनि होइन पास गरेर पठायौँ। तर यस्तो दुर्गम ठाउँको चाहिँ क्वालिटी हुन पर्यो। भोलि यहाँ क्वालिटी भएन, परीक्षा चाहिँ पढाइ राम्रो नहुने, परीक्षामा चाहिँ बदमासी हुने भयो भने त विश्वविद्यालयकै बेइज्जत, क्याम्पसकै बेइज्जत, हुम्लाकै बेइज्जत हो कि सर। त्यो हुनु हुँदैन। त्यसो भने यहाँको कम्पनी त्यो कुरोबाट चनाखो हुनुपर्छ भन्छु क्या म चाहिँ। त्यस कारणले क्याम्पस चाहिँ ल्याउनु ठुलो कुरो होइन, यसलाई राम्रोसँग चलाउनु पर्यो। डिन कार्यालयको चाहिँ सन्देशै यही हो तपाईँहरूलाई। डिन सरको हामी सबैको विश्वविद्यालयको चाहिँ नि सोचै त्यही हो, यहाँहरूलाई भन्न खोजेकै यही हो।
नेपालको गण्डकी प्रदेश गोर्खा आरुघाट हुम्लामा स्वागत छ सरलाई हाम्रो तर्फबाट। डाँफे मुनाल घुम्ने ठाउँमा खनाल सर आउनुभयो, दुर्गम ठाउँका दुःख पीडा निहाल्न पाउनुभयो। अनि रुगी साग फापरको रोटी रुचाइ खानुहोला, टियुको कोसेली हामीलाई छोडी जानुहोला। धन्यवाद।
त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय डिनको कार्यालयबाट यहाँ हाम्रो बिचमा सहायक डिन डाक्टर विष्णु खनाल सर यहाँ हाम्रो सामु उपस्थित हुनुभएको छ। सरलाई हामीले यहाँ पाउँदाखेरि एकदम हामी अत्यन्तै गौरवान्वित खुसी छौँ र हाम्रो स्नातकोत्तर तहका हाम्रा विद्यार्थी साथीहरूलाई र हामी यो शिक्षकहरूलाई पनि सरले आज सल्लाह सुझाव निर्देशन र यो शोधपत्र थेसिस तयार गर्ने कुराहरू आदि इत्यादिको बारेमा सरले बताउनु भयो। र भित्र हाम्रो एक दिने यो गोष्ठी यो अभिमुखीकरण छलफल चले पश्चात बाहिर निस्केर हामी यो सन्ध्याकालीन समयमा जे जस्तो भए पनि एउटा सम्झना स्वरूप एउटा सानो भिडियो क्लिप पनि हामी लिएका छौँ। सरको हुम्ला बसाइ एकदमै सुखद रहोस्, एकदम आरामदायी रहोस्, एकदम राम्रो रहोस्। सर अब यो नाम्खा गाउँपालिका घुम्नको लागि पनि सायद भोलि पर्सितिर निस्किँदै हुनुहुन्छ। सरको यात्रा एकदमै सुखमय होस्, सफल होस्, एकदम राम्रो होस् र हुम्लामा एकदम सर रमाएर दुई चार दिन यतै भुल्नको लागि पनि सरलाई हामीले अनुरोध गर्दछौँ। हाम्रो डिन सरलाई पुनः पुनः फेरि एकदम हार्दिक हार्दिक स्वागत, धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। हस्, नमस्कार। हस्।